बुङ्गुरको आन्द्रा भुँडी, अनि त्यसपछि यो रगत भयो। मैले सबै काटेर रेडी, मसला नि बनाएर राखेको छु। अब वाँची पकाउन मात्रै बाँकी है। अब यहाँ ए रगत पनि काट्नुपर्छ।
ल यो रगत जमेर रहेछ कि यसलाई सानो सानो बनायो भने त्यो हुन्छ कि छैन।
ए अँ, दाल पनि मैले त अलिक घिउ हालेर पकाएको छु।
अब यत्रै हाल्यो भने त अनि यो त मासु चोकटे जस्तो हुन्छ। यसमा चाहिँ नि यो मरमसला लाग्दैन कि, यसलाई सानो बनाउनु जति सकिन्छ सानो बनाउने हो क्या।
मसिनो हुनुपर्छ यता है। भुटुवा चाहिँ मजाले खरेसी अनि यो लास्टमा हाल्छ है।
हो,
चुक हाल्नुपर्छ कि यसमा चाहिँ धेरै टमाटर हाल्नु हुँदैन, किन भन्दा यसकै ग्रेभी यो हुन्छ नि त यो रगतको।
यो कतिखेर उमालेको आमाले?
आमाले बिहानै उमालेर राख्नुभएको अनि मैले धोएको।
आज चाहिँ नि घरमा बजै आउनु भएको छ, बजैलाई चाहिँ नि यो मैले बनाएको भुटुवा, हामीले बङ्गुर मार्दा, भैँसी मार्दा, बाख्रा मार्दा भुटुवा बनाउँछ, त्यस्तै गरी आज चाहिँ म यो घरमै भुटुवा बनाउन लागिरहेको छु।
बजेलाई स्पेसल।
यहाँ सबै तयार भएको छ लगभग। मैले यो आन्द्रालाई मात्रै सानो बनाउने काम गर्दैछु, अरू त सबै।
अनि स्कुलबाट आउने बित्तिकै यसरी यस्तो कुराहरू छ भने चाहिँ यसरी जाँगर आउँछ बनाउनलाई। स्कुलबाट आउने बित्तिकै यो खाना त पाक्यो होला, एकचोटि त्यो सिट्ठीमा छोइदिनु त। ओ पाक्यो, ओ भात खेल्ला, बाहिर लगेर राख्नु त। ल त्यो पनि मसिनो गर्नु यो।
मलाई चाहिँ मासु भए मात्रै जाँगर आउँछ यो तरकारी बनाउने। यदि मासु छैन भने चाहिँ मलाई खासै जाँगर आउँदैन।
हो ठिक कुरा, सही कुरा। यसको नि तेल निस्किन्छ है, थोरै मात्रै हाल्नु।
थोरै भुट्नको लागि चाहिन्छ।
हो भयो, त्यति मात्रै हाल्नु।
हो ल, अहिले योभन्दा धेरै हाल्यो भने त यहाँबाट सबै तेल निस्किन्छ, उस्तै गरी फाल्नुपर्ने हुन्छ।
निकाल्ने हो अहिले पछि त्यो निस्केको तेल है।
कता मेथीहरू
सबै यहाँ छ मसला चाहिँ। मान्छे डेली भान्से नभएपछि यसरी कता छ के छ भन्नुपर्छ है।
ल,
हामी चाहिँ प्याजहरू खासै झान्दैन, कहिलेकाहीँ त्यो यस्तो उहरू खाने बेला मात्रै हो।
प्याज खासै पर्दैन। ओ
मेथी झान्ने,
म चाहिँ नि यो मेथी पड्काउँछु है, कतिको ताती यहाँ
ग्यास सानो बनाउनु भएको कि
मेथी हाल्यो भने अलिकति बास्ना अलिक आउँछ।
भयो, त्यति मात्रै।
यसलाई चाहिँ यो पहिला डाइरेक्ट पकाउनुभन्दा पहिला यसलाई बफाएर उमालेर मजाले उमालेपछि पकायो भने यसको स्वाद अझै राम्रो बेग्लै आउँछ, मिठो हुन्छ।
त्यो उमालिसकेको है मम्मीले, फेरि आफैले उमाले जस्तो गरेर बोल्ने कि फेरि।
म यसको ढकनीलाई मात्रै चाहिँ नि पकाउन त
पकाइ चाहिँ मिठो हुन्छ, मतलब रेडी गर्ने चाहिँ हामीले गरिदिनुपर्छ,
म त पहिला घिरिङ बस्दा 2.5 वर्षको बसाइमा चाहिँ नि पढाउनु बस्दा एक्लै खाना बनाउने, पकाउने, भाँडा माझ्ने सबै काम गरेर तालिम प्राप्त कुकम्यान जस्तै हो।
गर्नु परिहाल्यो नि त्यो त आफ्नो।
यहाँ नगरेर पो त आजभोलि घरमा बुढी, घरमा आमा हुँदा हुँदा फेरि मैले बनाएर बस्ने कुरा भएन, त्यही भएर नबनाएको।
के हुन्छ बनाउने,
यस्तो यस्तो बेलामा चाहिँ बनाउँछु कहिले कहिले, मासु हुँदा मात्रै बनाउँछु मैले, नत्र भने खासै बनाउँदिनँ।
यस्तो यस्तो मासु भएको बेलामा बनाउँछ भन्नु न।
यो फाइनल्ली यो चाहिँ नि भुटिसकेको छ। अब यसलाई योभन्दा धेरै भुट्न चाहिँ हुँदैन, यो रेडिमेड भइसकेको छ, काटिसकेको छ। ल अब म यसलाई एकछिन 5 मिनट जति चाहिँ नि यो टमाटर पग्लिन दिन्छु। ल यो अब अन्तिम अन्तिम अवस्था आइसक्यो, टमाटर पनि यो लथक्कै भइसक्यो। अब नि म यो रगत यो चाहिँ नि यो उमालेर राखेको यो एकदमै पाकिसकेको छ, यसलाई अब मरमसलामा यहाँ भिजाउने हो। आजभोलि गाउँघरमा भुटुवा खानको लागि पनि बङ्गुर कसैले काट्दैन, बङ्गुरको मासु पनि महँगो भयो, त्यही पनि फेरि बङ्गुर कसैले पनि पालेको छैन।
भुटुवा खानको लागि बजारबाट चाहिँ आन्द्रा भुँडी टाउको मासु ल्याएर यसरी बनायो भने हामीले बुङ्गुर काट्नुपर्ने, बुङ्गुरकै काटेको भुटुवा पर्खिनुपर्ने अवस्था पनि हुँदैन। यसरी पनि हामी भुटुवा घरमै बनाएर खान सकिन्छ। यहाँ हाल्छु है त। यो भुटुवा मैले बनाएको कस्तो छ, नुनहरू यसको टेस्ट कस्तो छ म चाख्दैछु है त। मिठो रहेछ। सबै मरमसलादेखि नुनदेखि लिएर सबै लागेको छ। कागती पनि हालेको, कागतीको पनि एकदम टेस्ट आएको छ यहाँ, मिठो स्वादिलो। आज चाहिँ हाम्रो बजै आउनु भएको छ। बजैसँग चाहिँ मैले अघि नै बनाएको भुटुवा राखेर चाहिँ अब भात खाँदैछन्।
ल।
नाति बजै चाहिँ अब भात खाने सुरु हुँदैछ। ल बजै छोजे नि।
ल ल ल ज्यालेङ्गा है।
जेन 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 आँपको अचार खान्छ होला बजै?
ज्यालेङ्गा है।
ए म नि खान्थेँ।
मासु ज्याक छैन।
भुटुवा।
भुटुवा अलिक क्या
सिमिन आजी बुङ्गुर माले के अरे सुरा बजार लागि आम खा के।
सिमिन बजार लाङ इला लाङ्गा मसाले महँगो सम्म बुङ्गुर मले अनि बजारी नै न मेखे अनि चाहिँ हिउ अनि टाउको जम्मै मलम रागडिया भुटुवा खाम चाहिँ खालि कि
ना।
जेन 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 जेन
के पनि हुन्न, बेसी पकाएको भन्नु न।
जेन के मे ए मच्चा बिरु सिरकम खाछ क्या, अमिलो कामो खाछ नि नै ठो छ क्या जम्मा जम्मी।
मात्र ठोचरे होला ठाउँ पाखा नो भागिले सारा ngaरा ना खाना बाबु उत्तर खाना खाना।
गिनी खानु खानु
बुझे nga male la mane pas ke mata la nu me jao nya to hana nu bagi kana da sa ngara muan ke daita hai ha e nu amle nga re khuri ayer sile अब चो
अलि मासी ल सिके तिन
दिन टाङा दिन टाङा चोरा सिका का अब मन कुरा गर्छ।
मासीले लङ्गला कुदा खाने मा खाने
हा केमा खाने पाङ्खा हाल्दैन।
पाङ्खा ए
मासु पाङ्खा कोठ्या झ्याला जाने।
यार मा खाने कान कोठा त्यति यार धेरै मा खाने क्या
बुझे मासु सुती हुन्छ नि आज।
नामी चोर बेसेर खाने
मा खाने।
यहाँ बरन्डामा मिल्छ नि त।
खैनी nga तल बारी nga खाम्याङा झारको रामे nga च्याट के मा हाले नाङ्खा नाङ्गा जात के मा हाले।
अब nga शनिबार नु गेले खाइने नुमु चाहिँ फाँटफुट जातले चाहिँ इलाकपट्टि मा भ्यामी क्या 10-12 वटा जति
हे खै नमा प्र्याट मन
माले nga खाइने नु नि होर्डिङ्स मान मिगा चो।
रामे खेर त्यहाँबाट nga कल मा जाउ
अब यसै शनिबार असार साउन्डाले बिदा छ नि होर्डिङ नुलिङा काक्रा खामी
इति सान्मेसा सान्मे
अब कार्निस वर्ष स्याले।
स्याले।